सम्पूर्ण साथीहरूलाई नमस्ते एवं हार्दिक स्वागत छ। लक्स इन्फो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई welcome. Lux Info a family of learning तपाईहरुको आफ्नै च्यानल हो। लाइक, कमेन्ट, शेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अब आजको विषयमा प्रवेश गरौँ। तपाईहरुले कभरबाट पनि थाहा पाइसक्नु भएको छ आज चाहिँ के को बारेमा भिडियो छ भनेर। र आज चाहिँ मैले छुट्टै एउटा भिडियो लिएर आएको छु। धेरैजनाको जिज्ञासा रहिरहेको भिडियो रहेको थियो यो चाहिँ। धेरैजनाले चाहिँ कसरी के गर्ने भनेर पनि प्रश्न राखिरहनु भएको थियो। त्यो कारणले पनि मैले चाहिँ यो भिडियो बनाइरहेको छु। तपाईहरुले यो भिडियो हेरेर साथ दिनुहोला, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। तपाईहरुको मनमा चाहिँ के जिज्ञासा लाग्छ कमेन्ट बक्स खुल्लै हुनेछ, कमेन्ट गर्न नबिर्सनुहोला। परिवारको डिम्याट खातामा भएको शेयर आफ्नोमा कसरी ट्रान्सफर गर्ने, हैन? परिवारको अहिले चाहिँ यो लहर बढिरहेको कारणले पनि परिवारको डिम्याटमा पनि शेयरहरू आफूले चाहिँ भरिरहेको हुन्छ। त्यो चाहिँ अब शेयर ट्रान्सफर कसरी गर्ने, हैन? यहाँ मैले शेयर ट्रान्सफर चाहिँ फ्यामिलीमा भएको छ कसरी गर्ने भन्ने बारेमा पनि जानकारी छ। त्यसै गरी पछिल्लो समय शेयरमा चाहिँ आवेदन भर्नेहरूको सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको छ। हामी शेयर भर्न ब्याङ्कमा गयौँ भने पनि यत्तिकै भिड देख्छौँ, हैन? त्यसै गरी अन्य क्यापिटलहरू र अन्य दलाल ब्रोकरहरूमा पनि हामी जाँदा चाहिँ यत्तिकै भिड देख्छौँ, हैन? सम्बन्धित ठाउँहरूमा धेरै भिड छ। अहिले अनलाइन माध्यम हुँदाहुँदै पनि तर पनि अब शेयर भर्नेहरूको अनलाइन लिन नसक्नु भएको, नलिनु भएकोहरूले चाहिँ अहिले शेयर भर्नेहरूको चाहिँ एकदमै भिड देख्न पाइन्छ, हैन? अनलाइनबाटै भए पनि दरखास्त आवेदनहरू चाहिँ धेरै गइरहेको चाहिँ हामी देख्छौँ। आफ्ना परिवारका सदस्यको नाममा डिम्याट खाता खोल्ने र सबैको नाममा शेयर आवेदन दिने क्रम पनि बढिरहेको छ, हैन? परिवारका सदस्यको नाममा चाहिँ डिम्याट खोल्ने, त्यसपछि चाहिँ सबैबाट शेयर आवेदन दिने र परिवारको नाममा शेयर त आउँछ, हैन, तर बाई सेल यो किनबेच गर्नका लागि भने सबैको ब्रोकर एकाउन्ट चाहिँ खोल्न सम्भव हुँदैन, हैन? परिवारमा 10 जना छौँ भने 10 जनाको चाहिँ अब भनौँ न अलिकति चाहिँ सबैजनाको ब्रोकर एकाउन्टहरू खोल्न असम्भव हुन्छ, हैन? खोल्न त पाइयो, हैन, तर ब्रोकरकोमै धाउन चाहिँ अलिकति गाह्रो हुने भएको भएर चाहिँ अहिले चाहिँ अनलाइन सिस्टम पनि छ केही त, तर पनि अलिकति चाहिँ सबैजनाको चाहिँ ब्रोकर एकाउन्ट खोल्न सम्भव पनि हुँदैन, गाह्रो पनि हुन्छ, हैन? तर शेयर आइसकेपछि अब यसलाई किनबेच गर्नको लागि चाहिँ के गर्ने त? परिवारको नाममा रहेको शेयर एउटै अकाउन्टबाट चाहिँ किनबेच गर्न सकिन्छ कि सकिँदैन भन्ने धेरैलाई चासोको विषय पनि देखिन्छ, हैन? बाई सेल होल्ड, हैन? यसको बारेमा चाहिँ अब यो परिवारको विषयमा चाहिँ परिवारको अकाउन्टमा चाहिँ शेयरहरू छ, अब यसलाई चाहिँ एउटै एकाउन्टमा राख्ने, कसरी किनबेच गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराहरू पनि धेरैले प्रश्न पनि राखिरहनु भएको कुरा पनि हो र धेरैलाई चाहिँ जिज्ञासाको विषय पनि छ। र त्यस्तै नेपालमा चाहिँ हाल एक व्यक्तिको दुईवटासम्म मात्रै डिम्याट एकाउन्ट खोल्न तथा प्रयोग गर्न सकिन्छ, हैन? एकजना व्यक्तिले दुईवटा चाहिँ डिम्याट एकाउन्ट खोल्न सक्छ, तर कारोबार भने एउटा अकाउन्टबाट मात्रै गर्न सकिन्छ। तर तपाईँले कारोबार गर्दा चाहिँ दुईवटै, तपाईँले नेप्सेमा कारोबार गर्दा चाहिँ दुईवटै अकाउन्टबाट तपाईँले कारोबार गर्न सक्नुहुन्न। त्यसका लागि चाहिँ दुवै अकाउन्टमा भएका शेयर धनीहरूलाई एउटैमा राखेर चाहिँ कारोबार गर्नुपर्ने हुन्छ, हैन? Multi demat account is it legal भनेर चाहिँ यहाँ राखेको छु। हामीले चाहिँ नेपालमा दुईवटा, एक व्यक्तिको दुईवटासम्म चाहिँ हामीले डिम्याट एकाउन्ट प्रयोग गर्न सक्छौँ, तर कारोबार भने एउटा अकाउन्टबाट मात्रै गर्न सकिन्छ। जस्तो कि तपाईँले किनबेच गर्दा चाहिँ तपाईँले दुईवटैबाट सक्नुहुन्न, तपाईँले ब्रोकर एकाउन्ट चाहिँ एउटा मात्रै बनाउन सक्ने भएको भएर तपाईँले चाहिँ कारोबार गर्दाखेरि एउटा अकाउन्टबाट मात्रै कारोबार गर्नुपर्ने हुन्छ। यदि तपाईँको दुईवटै एकाउन्टमा शेयर छ भने अब त्यसलाई के गर्ने, कसरी चाहिँ त्यो शेयर राख्ने हटाउने भन्ने बारेमा चाहिँ अब हेरौँ। एउटै व्यक्तिको एक डिम्याटबाट अर्को डिम्याट अकाउन्टमा शेयर ट्रान्सफर गर्ने तरिका हेरौँ एकपटक। पहिलो क्यापिटल चाहिँ जहाँबाट तपाईँले शेयर ट्रान्सफर गर्ने हो त्यहाँ चाहिँ लिएर जानुपर्ने कागजातहरू हेरौँ। तपाईँले पहिलो क्यापिटल होइन जहाँबाट चाहिँ शेयर ट्रान्सफर गर्ने हो होइन त्यहाँबाट चाहिँ त्यहाँ लैजानुपर्ने कागजातहरू हेरौँ। रिक्वायरमेन्ट अथवा निडेड डकुमेन्टहरू के के हो? नम्बर 1 मा त सिटिजनसिप अर्थात् नागरिकता। नागरिकता सबैभन्दा पहिलो आवश्यकताको कुरा हो, नागरिकता चाहिँ लिएर जानुपर्ने हुन्छ। दोस्रो चाहिँ क्यापिटलमा गएर बिओ टु बिओ फर्म मागेर भर्ने अनि भेरिफाई गराउने। बिओ टु बिओ फर्म हुन्छ, बिओ टु बिओ होइन, यो डिम्याट एक डिम्याटबाट अर्को डिम्याटमा लैजाने भन्ने हो। बेनिफिसियरी आइडेन्टिफिकेसन नम्बरको चाहिँ यो तपाईँको दुईवटा डिम्याट नम्बर छ भने यहाँनिर एउटा डिम्याटको यहाँनिर चाहिँ अब फ्रम होइन कुनबाट लाने हो यहाँनिर भर्न सक्नुहुने भयो, टु कुनमा लाने हो त्यो यहाँ भर्न सक्नुहुने भयो। सिटिजनसिप अनुसारको चाहिँ नागरिकता नम्बरहरू, issue date, father mother name, grandfather होइन, डेट अफ बर्थ र यहाँ स्क्रिप्ट नेम चाहिँ तपाईँ कुन कम्पनी, क्वान्टिटी कति, ट्रेड होइन कतिमा छ भनेर चाहिँ तपाईँले यहाँनिर गर्न सक्नुहुने भयो, लेख्न भर्नुपर्ने हो र एप्रुभ चाहिँ यहाँनिर कम्पनीले गर्नेछ। त्यसै गरी तेस्रोमा छ ट्रेड अगाडि लिने प्रति कम्पनीको रु 25 होइन, प्रति कम्पनी तपाईँले 25 रुपियाँ बुझाउनु पर्ने हुन्छ होइन। 10वटा सार्नुभयो भने 10 इन्टु 25 हुने भयो। त्यसै डिम्याट खाता स्वीकृत पत्र, तपाईँको डिम्याट खाता स्वीकृत पत्र, डिम्याट एकाउन्ट एक्नोलेजमेन्ट लेटर लिने र यसको चाहिँ भेरिफाई गर्ने, त्यहीँबाट चाहिँ तपाईँले लिन सक्नुहुन्छ। अर्को छ, अब तपाईँ एउटा क्यापिटलबाट त लिनुभयो होइन, अब तर हामी चाहिँ दोस्रो क्यापिटल जानु पर्यो, त्यो जहाँ चाहिँ हामीले सेयर ट्रान्सफर गर्ने हो होइन। एउटा जुन चाहिँ तपाईँले पहिलोबाट चाहिँ गर्ने हो, दोस्रो भनेको चाहिँ यो लिएर जाने, यसमा चाहिँ हामीले ट्रान्सफर गर्ने हो। त्यसमा चाहिँ के के लैजाने त? नम्बर 1 नागरिकता लैजानु पर्यो। यो चाहिँ आफ्नो सेल्फमा भएको दुईवटा एकाउन्टको कुरा गर्दैछौँ, परिवारको होइन, परिवारको पनि आउँछ। नागरिकता त तपाईँले अनिवार्य लानै पर्यो। त्यसरी क्यापिटलमा गएर बिओ टु बिओ फर्म भरेर माग्ने होइन, कुनबाट चाहिँ अब तपाईँले अघि चाहिँ कुनबाट कुनमा, अहिले चाहिँ कुनमा कुनबाट भन्ने होइन, स्याम चाहिँ त्यही कुरा चाहिँ बिओ फर्म भरेर माग्ने दोस्रोमा पनि। तेस्रोमा चाहिँ अब त्यही कुरा स्याम स्याम होइन, डिमेट खाता स्वीकृत पत्र, यिनीहरू चाहिँ रेगुलर नै त्यो चाहिने नै कुरा हो। त्यसै गरी दुवै क्यापिटलमा फारमहरू भरेर भेरिफाई भएपछि चाहिँ ती फारमहरू लिएर सिडिएससीमा जाने होइन। दुवै क्यापिटलको जुन चाहिँ तपाईँले फारम भर्नुभयो त्यो 3-4वटा फर्महरू सबै चाहिँ तपाईँसँग कम्प्लिट भइसकेपछि तपाईँले ती फारम लिएर चाहिँ सिडिएससी यो क्लियरिङ लिमिटेडमा चाहिँ जाने। र दुवै क्यापिटलमा फारम भरेर भेरिफाई भएपछि चाहिँ ती फारमहरू लिएर सिडिएससीमा गएर बुझाउनु पर्ने फारमहरू चाहिँ तपाईँको दुवै क्यापिटलमा भेरिफाई गरेको बिओ टु बिओ फर्म दुवै क्यापिटलको हुनुपर्ने हो होइन, जुनबाट गर्नुभएको थियो र जुनमा गर्दै हुनुहुन्छ दुवैमा बिओ बिओ फर्म भरिन्छ। त्यसै गरी डिमेट एकाउन्ट स्वीकृत पत्र भरिन्छ होइन। त्यसै गरी प्रति कम्पनी रु 100 दरले फी बुझाउने, पहिलो क्यापिटलमा तिरेको पैसाको बिल पनि पेस गर्ने होइन। पहिलो कम्पनीमा चाहिँ तपाईँले जुन चाहिँ तिर्नु भएको, पहिला क्यापिटलमा जुन तिर्नु भएको थियो त्यो पनि त्यहाँ बुझाउनु पर्ने हुन्छ बिल। त्यसै गरी नागरिकता त अब अनिवार्य नै भयो होइन। त्यस पछाडि अब हेरौँ यो चाहिँ अब हामी सिडिएससी क्लियरिङमा गएर चाहिँ बुझाउनु पर्ने कागजातहरू जुन चाहिँ हामीले पहिलो क्यापिटल जुनबाट चाहिँ हामीले दोस्रोमा हामीले ट्रान्सफर गर्दैछौँ सेयर, त्यो दुइटैमा भरेको चाहिँ दुवै क्यापिटलको BO to BO form, demat account स्वीकृत पत्र होइन, यो चाहिँ त्यसै गरी प्रति कम्पनी चाहिँ यहाँ 100 दरले चाहिँ फी बुझाउनु पर्ने सिडिएससीमा गएर, र पहिला चाहिँ तपाईँले क्यापिटलमा तिरेको पैसाको पनि बिल चाहिँ पेस गर्नुपर्ने हुन्छ र नागरिकता त अनिवार्य नै छ। अब माथि भनेका सबै फारमहरू चाहिँ एकै दिनमा चाहिँ गरिसक्नुपर्ने हुन्छ होइन। तपाईँको ट्रेड को चाहिँ वान डे ट्रेड आइडी दिएको हुन्छ, तपाईँको नभए पहिलो क्यापिटलमा लिएको ट्रेड आइडीको समय सकिन्छ र फेरि आइडी लिनुपर्ने हुनसक्छ। त्यसैले तपाईँले चाहिँ माथि भनिएका चाहिँ सबै कामहरू एकै दिनमा गरिसक्नुपर्छ होइन। वान डे ट्रेड आइडी दिएको हुन्छ, त्यसैले तपाईँले चाहिँ यो काम एकै दिनमा गएर सिडिएससीमा सम्म चाहिँ पुग्न सक्ने खालको गर्नुपर्दछ। अब परिवारको डिम्याट, अब फ्यामिली डिम्याट एकाउन्टमा रहेको सेयर आफ्नो डिम्याट एकाउन्टमा चाहिँ ट्रान्सफर कसरी गर्ने होइन। यो फ्यामिलीकोमा चाहिँ आफ्नो परिवारकोमा चाहिँ धेरैजना सदस्य हुनुहुन्थ्यो, सबैको चाहिँ अब डिम्याट एकाउन्ट छ र उहाँहरूसँग सेयर परेको छ। तपाईँले चाहिँ व्यक्तिगत आफ्नोमा सार्न चाहनु भएको छ, चाहँदै हुनुहुन्छ, सार्न खोज्दै हुनुहुन्छ भने यसरी चाहिँ हामी यो ट्रान्सफर चाहिँ कसरी गर्ने भनेर यसको बारेमा हेरौँ। नम्बर 1 त उही हो होइन, जसको एकाउन्टबाट सेयर ट्रान्सफर गर्ने हो उसको अनुमति हुनु पर्यो। एक नम्बरमा त तपाईँले घर परिवारको कसकोबाट कसकोमा ट्रान्सफर गर्दै हुनुहुन्छ उहाँहरू दुई बिचको सहमति अथवा अनुमति हुनु पर्यो। जसले दिने हो उहाँको त अनुमति आवश्यक नै भयो होइन, सेयर ट्रान्सफर गर्दैछौँ हामी। दुवैजना आफ्नो नागरिकता लिएर क्यापिटलमा जानुपर्छ। तपाईँको दुईवटै नागरिकता होइन, दुवैजनाको दुईवटै नागरिकता लिएर तपाईँहरू दुवैजना क्यापिटलमा जानुपर्ने हुन्छ। क्यापिटलमा गएर बिओ टु बिओ फर्म मागेर भर्ने होइन, अनि भेरिफाई गर्ने होइन, बिओ टु बिओ चाहिँ फर्म भर्ने, अनि तपाईँले त्यो कसकोबाट कसकोमा सार्दै हुनुहुन्छ त्यो बिओ टु बिओ त अनिवार्य नै भर्नु पर्यो होइन। दुवैजनाले चाहिँ कसले दिने हो, कसकोबाट कसकोमा सार्ने भन्ने कुराको लागि चाहिँ बिओ टु बिओ फर्म चाहिँ भर्नै पर्यो। त्यसपछि चाहिँ ट्रेड आइडी लिने, प्रति कम्पनीको रु 25 पर्दछ होइन। तपाईँको ट्रेड आइडी लिनु पर्यो, यो व्यापार जस्तै पनि हो तर तपाईँले चाहिँ पैसा चाहिँ लाग्ने कुरो भएन, यो ट्रेडको चाहिँ लाग्छ। तपाईँले 25 रुपियाँ प्रति कम्पनी, कतिवटा कम्पनीको चाहिँ तपाईँले ट्रान्सफर गर्दै हुनुहुन्छ। अब डिम्याट खाता स्वीकृत पत्र तपाईको डिमेट खाता स्वीकृत पत्र पनि, यो पनि अघि जुन हामीले पर्सनलमा पनि भरिन्थ्यो त्यो कुरा चाहिँ यहाँ पनि भर्नु पर्यो र भेरिफाई गराउने हैन, एप्रुभ गराउने। दुवैजनाले चाहिँ क्यापिटललाई निवेदन लेख्ने, दुवैजनाले दिनेले पनि लिनेले पनि, लिने दिने दुवै प्रकृति खालेको चाहिँ निवेदन तपाईहरुले भर्नुपर्ने हुन्छ। म दिन तयार छु र म चाहिँ लिन तयार छु भनेर दुवैजनाले दुवै प्रकृतिको चाहिँ निवेदनहरू लेख्ने र पेश गर्ने। 3 पुस्ते नाता खोल्ने कागजात लिएर चाहिँ जानुपर्ने हुन्छ हैन। 3 पुस्ते नाता तपाईहरुको चाहिँ बाजे बुवा आफूसम्म हैन, यो हजुरबुवा बुवा आफूसम्मको चाहिँ यो नाता खोल्ने कागजात चाहिँ लिएर जानुपर्ने हुन्छ, जसले चाहिँ प्रमाणित गर्न सकोस् कि तपाईहरु पारिवारिक सेयर एकत्रित गर्दै हुनुहुन्छ हैन, अथवा तपाईहरुको परिवारकै सदस्यभित्र चाहिँ सेयर ट्रान्सफर गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँ जानकारी होस् र दुईजना बीचको नाता चाहिँ प्रमाणित गर्ने कागजात पनि आवश्यक हुन्छ है। भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सनु होला र टर्न अन बेल, यो बेल आइकनलाई चाहिँ तपाईले दबाउनु भयो भने नयाँ नयाँ भिडियोहरू तपाई एकदमै छिटो हेर्न सक्नुहुनेछ। Lux Info of family of learning यो तपाईहरुको च्यानल हो है। र सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अर्को बसाइमा फेरि भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। र यो मैले भनेको कुराहरू चाहिँ तपाईहरूले धेरैले चाहिँ सोधिराख्नु भएको थियो, त्यसैले चाहिँ मैले यो नयाँ एउटा चाहिँ भिडियोहरू तपाईहरूमा लिएर आएको छु र यो मैले भनेका कुराहरू चाहिँ सबै कुराहरू चाहिँ प्रुफहरू लिएर जानुभयो भने पक्कै पनि तपाईहरूले एक अर्का बिचको चाहिँ सेयर ट्रान्सफर गर्नको लागि तपाईले सक्नुहुनेछ। धन्यवाद।